प्रधानमन्त्री प्रचण्डले रूढिवाद पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्ने र त्यसका लागि प्रयास भइरहेको बताएका छन्। जनसांस्कृतिक महासंघ नेपालको 8औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। बिहिबारदेखि 7वटै प्रदेशमा श्रमाधान रोजगार मेला सुरु भएको छ। सबै प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्य राखिएको छ। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीबाट फर्किएकाहरूको श्रम र सिप उपयोग गरी उद्यमशीलता विकास गर्ने बताएका छन्। श्रमाधान रोजगार मेलाको बिहिबार विराटनगरमा उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। राज्य व्यवस्था समितिको बिहिबार बसेको बैठकले संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वसम्मतले पास गरेको छ, जसमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा प्रधानमन्त्री र तत्काल बहाल रहेका सदस्यको कम्तीमा 50% बहुमतबाट निर्णय गरिने उल्लेख छ। बेरुजुलाई शीघ्र फर्च्युट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजनाको मस्यौदा तत्काल समितिमा पेश गर्न संसदीय समितिले निर्देशन दिएको छ। बिहिबार बसेको सार्वजनिक लेखा समिति बैठकले महालेखा परीक्षकको कार्यालयलाई यस्तो निर्देशन दिएको हो। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमाथिको सुनवाई बिहिबार पनि स्थगित भएको छ। रिट न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा तेस्रो नम्बरमा नै पेशी थियो, तर निवेदकको तर्फबाट सुनवाई स्थगित गरिएको बताइएको छ। सुदूरपश्चिमको राजधानी धनगढीको तापक्रम 44.1 डिग्री सेल्सियस पुगेको छ। मौसम तथा विज्ञान विभाग अन्तर्गतको महाकाली बेसन फिल्ड कार्यालय अतरियाका अनुसार बुधबार मापन गरिएको रेकर्ड ब्रेक गर्दै बिहिबार 44.1 डिग्री सेल्सियस मापन गरिएको छ। कैलालीमा गर्मीका कारण एकजनाको मृत्यु भएको छ। बर्दियाबाट बसमा बुधबार घर फर्किरहेका कैलाली गाउँपालिका 7 रामपुरका 29 वर्षीय इन्द्रबहादुर राम मगरको उच्च गर्मीका कारण हृदयघात भई मृत्यु भएको प्रहरीले जनाएको छ। गर्मी अत्याधिक बढेपछि कैलालीको धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रका विद्यालयमा बिदा दिएको छ। उपमहानगरपालिकाले शुक्रबारदेखि लागू हुने गरी 24 जेठसम्म बिदा दिएको हो। नेपालको मौसममा स्थानीय वायु पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। तराई क्षेत्रमा गर्मीले जनजीवन नै कष्टकर भइरहेको छ।